डिडी सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
राजाको निर्मल निवासमा खुब सक्रियता बढ्यो अरे भन्ने बाहिर चर्चा आयो, बाहिर हल्ला आयो। तपाईँ अलिकति त्यतातिर जानकारी पनि हुनुहुन्छ, खास भएको चाहिँ के हो?
त्यो जसले त्यो हिजो भिडियो अपलोड गरेको छ नि, के नै उपाउँ कनिका बोकाउँ भन्ने हुन्छ कि भ्युज चाहिएको थियो होला, भ्युज अलिअलि बटुले।
ए। ए। ए।
र जहाँसम्म सक्रियताको कुरो जुन छ नि, मैले पनि मेरो चाहिँ छोरीलाई कतै पठाउनु थियो, म पनि रातभरि सक्रिय भएँ।
ए अँ।
पूर्णिमाको है रात तपाईँको घरमा पनि सक्रियता थियो होला, सबैको घरमा सक्रियता हुन्छ बेला।
हो हो, चाडबाडको बेला।
अनि यो कुन नयाँ नौलो कुरो कुन आयो यसमा?
यो फन्डा गरेको हो मिडियाकर्मीले,
होइन, यो फन्डा नै हो।
वास्तवभित्र भएको केही छैन।
अहिले के हुनु भने कि
हुनु नै के छ र?
के चाहिँ हुनुपर्ने अरे ल हेर्नुहोस् त।
होइन, कता फेरि तपाईँको राष्ट्रसत्ता पो आइहाल्छ कि, राष्ट्रसत्ता फर्काउनु कोही चाहिँ नि देशी विदेशी शक्ति पो चाहिँ लागेको छ कि, भेटघाटको क्रम बढेको हो कि भन्ने आशंका जन्मायो नि त।
त्यो चाहिँ कसले जन्माएको अरे?
होइन, ती जसले त्यो भिडियो हाल्यो त्यही भिडियोबाट चाहिँ
होइन, उनलाई यो विषयमा मलाई धेरै चाहिँ जरुरी छैन कि म यति प्रश्न के भन्छु भने उनलाई भ्युज चाहिएको थियो, भ्युज पाए होइन।
ए। ए। भ्युजको लागि सब यो गरेको फन्डा हो।
र अर्को कुरो साथसाथै के हो भन्दाखेरि मैले एउटा कुरो चाहिँ प्रश्न भनिदिनै पर्छ। राजालाई यिनीहरूले जे जे भनेका छन् नि, जे जे आरोप लगाए, जुन किसिमको तुच्छ शब्द प्रयोग गरे होइन, यिनै दल नेता भनाउँदा भनाउँदैहरूले है, त्यसमा राजालाई कुनै चित्त दुखाइ छ जस्तो मलाई चाहिँ लाग्दैन।
कसले? ए हजुर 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 हजुर, हो हो,
लाग्दैन। तर यिनीहरूले विदेशीको बुई चढेर होइन देश र जनताप्रति जुन अपराध गरेका छन् नि, अहिलेसम्म यिनीहरूले राजाको दया माया करुणा स्नेह प्रेम त्याग समर्पण निष्ठा सबै देखे, कठोरता के हो अब भोग्न तयार भएर बसे हुन्छ। यति चाहिँ मैले प्रश्न भन्छु।
ए।
व्यक्तिगत रूपमा चाहिँ राजा ज्ञानेन्द्र शाहमाथि यो गम्भीरताका पूर्वक मैले भनिरहेको छु, जे जे आरोप लगाए जे जे भने त्यसमा राजालाई चित्त दुखाइ छैन।
पूर्व राजा भन्नु न।
म त राजै भन्छु।
ठिक छ, तपाईँले राजा भन्नुहुन्छ, तर यथार्थ चाहिँ पूर्व राजा।
अनि त्यसमा बहस गर्न जरुरी नै छैन कि यिनीहरूले राजा ज्ञानेन्द्रलाई व्यक्तिगत रूपमा चाहिँ लगाएको आरोप प्रत्यारोप जे जे छन् नि त्यसमा चित्त दुखाइ छैन।
ठिक छ।
तर आफ्नो देश र आफ्नो देशका चाहिँ जनताहरूमाथि गरेको यो अपराध, यो जुन जघन्य अपराध भएको छ नि, को को थियो शासन सत्तामा 46देखि अहिलेसम्म त्यो भन्नुपर्छ र?
कसले गरेको अपराध चाहिँ? ए, यी दलहरूले? अनि 46 सालदेखि यता त तपाईँको 62 63सम्म त राजै थियो नि।
राजा भएर के गर्नुहुन्छ? संवैधानिक राजतन्त्र भनेर चाहिँ तपाईँको चाहिँ संविधानको चाहिँ डोरीले पाता फर्काएर चाहिँ नारायण त्यो थुनेपछि राजाले के गर्नु?
होइन, कार्यकारी त तपाईँको भए पनि राजाको पनि त धेरै अधिकार थियो नि त 62 63 भन्दा अगाडि त।
के थियो? सदनले जे जे गर्थ्यो होइन, सदनले जे जे गर्छ त्यो लालमोहर लगाइदिनु बाहेक के थियो?
राष्ट्रपतिको भूमिकामा जो छ राष्ट्रपति त्यस्तै थियो, त्यस्तै थियो होइन?
अनि के अर्थ भयो? त्यसो भए हुनाले मैले के भनिरहेको छु भने अझै पनि राजाले सहमति भन्ने शब्द भर्खरै पनि प्रयोग गरेको सुन्नुभयो होला होइन। राजा अहिले आइहाल्छन् भरे आइहाल्छ, नारायण हिटीमा चाहिँ एउटा चाहिँ तपाईँको गेटको बत्ती बल्यो अरे, ढ्याङ्ग्रो बच्चा हरामीहरूको, अनि के कुन व्यवस्था ल्याएछन्, कुन व्यवस्था राखेछन् त? अनि राजा शौचालय गयो अरे, हो र शौचालय गएछ?
भनेपछि अहिले राजा बुखियाचा भएको हो यी दलहरूको लागि?
होइन, राजा कहाँ बोखिया त कहिले भएको थिएन।
होइन, त्यस्तै भयो नि त, बुखियाचा जस्तै भयो।
बोखियाचाको अर्थ थाहा छ तपाईँलाई?
थाहा छ, किन थाहा नहुनु, तर्साउने चिज चाहिँ तपाईँको यो खेतबारीमा एउटा कपडाको चाहिँ मान्छेको आकारको बनाएर राखिन्छ, त्यो चाहिँ बाँदरहरू चराहरू नआओस्, तर्छ भनेर।
भन्नुहोस् त के हो? होइन, त्यसलाई सुन्नु होइन, त्यो बुखियाचाको खास अर्थ भनेको गोठालो हो कि मान्छे नभएको अवस्थामा त्यो बुखियाचा राखेर गोठालोको काम गर्छ त्यसले,
काम त गर्छ, तर मान्छेका कपडा सपडा यसो एउटा ऊ डमी जस्तो बनाएर राखिन्छ।
त्यही त। अनि डमी ल ठिक छ, राजा डमी नै भयो अरे मान्ने, अनि डमीसँग किन तर्से?
डमी भन्दा पनि त्यो तर्साउने चिज क्या।
होइन, अनि किन तर्से अरे डमीसँग?
होइन, तपाईँले भन्नु नि त, नारायण एउटा बत्ती बल्छ भने तर्सिन्छ राजाको घर।
होइन, तपाईँ कुतर्क गर्न थाल्नुभयो, कुतर्क नगर्नुहोस् है, मसँग चल्दैन। जस्तो त्यो बनाएर डमी राख्या भने त दलहरूले नै रहेछ नि त, अनि त्यो त थाहा छ नि दलहरूलाई यो डमी हो भन्ने कुरो, यो बुखियाचा हो भन्ने थाहा छैन। अनि बुखिया आफैले बनाएको चाहिँ बुखिया त डमीसँग तर्सिन्छन् चाहिँ किन अपराधीहरू? जो अपराध जसले अपराध गर्छ नि, अपराध गर्ने अपराधीहरू 24 घन्टा तर्सिन्छन्, त्रसित मानसिकतामा हुन्छन्।
ओके, यहाँले भनिहाल्नुभयो भ्युजको लोभमा यो प्रोपोगान्डा गरेको फन्डा मचाएको मात्रै, अरू केही होइन भनिहाल्नुभयो। म अलिकति यता आउन चाहेँ। अहिले जेनजी आन्दोलन पछाडि चर्चामा आएका सुदन गुरुङ तर आफू चाहिँ जेनजी नभएको होइन, हामी नेपाली भन्ने एनजिओ कि आइएनजिओ खै के त्यो चलाएर बसेको, जेनजीको आन्दोलनमा पनि उसले आह्वान नगरेको र जेनजीको आन्दोलन नगएको, आन्दोलन त गएको तर आन्दोलन गर्छु भनेर नगएको, पानी बाँड्नको निम्ति गएको र पछाडि आन्दोलन पछाडि चाहिँ मै हुँ लिडर भनेर आएर अहिले सरकारमा चाहिँ प्रमुख भूमिका निभाइरहेको होइन जस्तो देखिने होइन, उहाँले नै प्रधानमन्त्री नियुक्ति गरे जस्तो, उहाँले नै अरू अरू मन्त्री नियुक्ति गरे जस्तो देखिने अवस्था आएको छ होइन। उहाँको तौर तरिका यो अलिकति चाहिँ भनौँ न उहाँको अलिक रफ्तार चाहिँ हालीमुहाली बढेको जस्तो देखिन्छ।
हाली मुहाली भनौँ न।
अब यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँले अहिले?
यसलाई कसरी बुझ्छु भने तपाईँले कसरी बुझिदिनुपर्छ भने नि, जस्तो केही गरे त होइन नि त। जस्तो प्रचण्डले पनि त्यो 10 वर्ष कथित चाहिँ धनयुद्धमा बाबुराम प्रचण्डले बन्दुक बोकेर क्रान्ति गर्दै हिँडे होइनन् है। यो चाहिँ प्रश्न हुनुपर्छ आम नेपाली जनताले। तर उसलाई क्रान्तिको नायक बनाइयो। त्यो 10 वर्ष त्यो भ्रान्ति अवधिभरि प्रचण्ड बाबुरामहरूलाई क्रान्तिको चाहिँ नायक बनाइयो। हल्ला कतिसम्म फिजाइयो थाहा छ ती तपाईँको चाहिँ प्रायोजित मिडियाहरूले बाबुराम भट्टराईको बारेमा त कतिसम्म भने भन्दाखेरि उनीले एकैपल्ट अरे कि एकै समयमा दाहिने हात र देब्रे हातले बाबुआमालाई चिठी लेख्थे अरे कि बाबुराम भट्टराईले।
कसले? ए अँ,
उनी त्यति विद्वान, त्यति चाहिँ सर्वश्रेष्ठ महान, अहिले लेखेर देखाओस् त टपरेले। ल हाम्रो अगाडि धेर पर्दैन, आफ्नो नाम दाहिने र देब्रे हातले एकैचोटि डाक्टर बाबुराम भट्टराई भनेर लेखोस् त।
अनि एकछिन है, तपाईँले अहिले टपरे भन्ने शब्द युज गर्नुभयो कि किन त्यसो अपमान?
सुन्नु न, सुन्नु हो त, के मान के आतङ्ककारीको मान के भुत्रो हुन्छ र अपमानको कुरा गर्नुभएको तपाईँले?
होइन, बाबुराम भट्टराई बाहुन हुन्, यद्यपि टपरे भन्दाखेरि सम्पूर्ण यो पण्डित पुरोहित गर्ने
होइन, टप होइन, सबैलाई पनि भने, सबैलाई भने होइन नि त। जसले चाहिँ नि ब्राह्मण कुलमा जन्मिएर नरसंहार मचाउने चाहिँ तपाईँको चाहिँ नि विदेशीको चाहिँ खेतालो भएर लाग्छ नि, हो त्यसलाई पो भनिरहेको छु त।
होइन, बाबुराम त रको एजेन्ट नै थियो नि एक जमानामा होइन, अहिले पनि
थियो होइन, हो पनि, अहिले पनि हो, अहिले पनि ऊ दलालै हो। र प्रचण्डको बारेमा के अफवाह फैलाइयो थाहा छ? एक त प्रचण्ड भनेकै ज्ञानेन्द्र भन्थे, माओवादीको हेडक्वार्टरै चाहिँ तपाईँको चाहिँ निर्मल निवास भन्थे, यो त सुन्नुभएको थियो होला।
ए
अहिले अर्कै रहेछ नि त प्रचण्ड।
हल्ला त थियो।
अनि उसका अनि हल्लै हल्लाका पछि लाग्ने नेपाली जनता जहिले यथार्थ वास्तविकताको पछि चाहिँ किन लाग्दैनौँ हामी?
भनेपछि सुदन किराँती पनि भ्रम हो, सुदन गुरुङ पनि भ्रम हो।
सुदन गुरुङलाई पनि अहिले प्रायोजित रूपमा चाहिँ चर्चामा ल्याइएको छ, कुरा बुझ्नु भएन?
ए कसले ल्यायो?
यही प्रायोजित मिडियाले उसलाई लगानी गरेर अब यो कसले यत्रो,
अनि मिडियाले ल्यायो कि तपाईँको बारबारा फाउन्डेसनहरूले ल्यायो?
अनि मिडियालाई त छापे बाद पैसा दिने त त्यही फाउन्डेसन हो नि त, फलानालाई चाहिँ हाइलाइट गरे भनेर।
होइन, अहिले सरकारले बारबारा फाउन्डेसनको, समता फाउन्डेसनको, को को यो फाउन्डेसनले बनाएको सरकार भन्छन्, हल्ला चाहिँ त्यस्तो छ।
हल्ला होइन, यथार्थै त्यही हो, सत्यता नै त्यही हो नि। र यस्तो कतिसम्म गर्छन् भने तपाईँहरूलाई एउटा अचम्म लाग्ला है। भारतको गुजरात प्रान्तको, त्यो बेलाको गुजरात प्रान्त है, अहिले पनि गुजरात छुट्टै छ स्टेट होइन, हिन्दू परिवारको ठक्कर, त्यो पनि ठक्कर हिन्दू परिवारको व्यक्तिलाई मुस्लिम बनाइयो कृत्रिम रूपमा।
हो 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 हो।
अली जिन्ना, पाकिस्तानको राष्ट्रपिता भनिन्छ नि,
पाकिस्तानको राष्ट्रपिता
अली जिन्ना, मोहम्मद अली जिन्ना। हिन्दूलाई मोहम्मद अली जिन्ना भन्ने चाहिँ तपाईँको चाहिँ के छ भने दास बनाएर, दलाल बनाएर, अनि उनीहरूका चाहिँ मिडियामा प्रायोजित रूपमा यो मुस्लिमको नेता हो, आज ऐसा किया, कल वैसा किया, कल यही किया था वो किया था भनेर मुस्लिम समुदायमा व्यापक भ्रम चाहिँ छरियो, किनभने भारत टुक्रै थियो नि त।
ए
अनि जबरजस्ती जबरजस्ती आज पनि त्यही भनेका छन्, भोलि पनि त्यही भनेका छन्, जहिले भन्दा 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 अनि त्यहाँका मुसलमानहरूले पनि पत्याउन थाले, ओहो हाम्रो भाग्यविधाता त यही छ भनेर। त्यत्रो नरसंहार मच्यो भारतमा। गान्धीलाई पनि त्यही गरे हो, कुरा बुझ्नु भएन?
ए
नेहरूलाई पनि त्यही गरे। नेहरूको त मैले तपाईँलाई प्रश्न भनिदिन्छु, काश्मीरका चाहिँ यिनी मुस्लिम परिवारका मान्छे हुन्, पण्डित बनाइयो। भारतकै चाहिँ तपाईँको चाहिँ एकजना अभियन्ता राजीव दीक्षितले भनेअनुसार है, उनको त तपाईँको भोजनमा एक छाक खाँदाखेरि त्यो बेलाको है 33,000 रुपियाँसम्म चाहिँ खर्च गर्थे अरे, त्यो पनि चाहिँ गाईको मासुसहित भोजन।
कसले?
मान्छे नेहरू, पण्डित नेहरू भनिन्छ नि त, उनी पण्डितै होइनन्, उनको चाहिँ अहिले सन्तानको चाहिँ होइन डिएनए परीक्षण गरौँ त।
ए नेहरूले। होइन, भन्नैको लागि त तपाईँको यी पूर्व राजाको वंशहरू हुनुहुन्छ नि, शाहहरू, उहाँहरूको पनि त दरबारमै कुनै बेला त बहर गोरु काटिन्थ्यो भनेर हल्ला त आएको थियो नि त।
होइन, त्यो त मैले अघि नै तपाईँलाई भने त, नेपालको चाहिँ नेपाल राष्ट्रलाई कमजोर बनाउन र नेपालीलाई विभाजित गराउन, तपाईँको धर्म र चाहिँ राजाको विरोध नगरिकन त्यो फाउन्डेसनले दिएको भने पैसै पत्तै थियो, त्यतिकै लागि त बोल्थे नि त। त्यति मात्रै कहाँ हो र, तपाईँले त त्यति मात्रै सुन्नुभएछ। अनि मुसलमानका सन्तान हुन् भनेर चाहिँ नि त्यो पनि त सुन्नुभयो होला नि त।
होइन, त्यो त खान्छा र मिन्चाको सन्तानहरू भन्ने आएको थियो।
होइन, सुन्नु न, त्यो त के के आयो आयो नि, त्यो प्रमाणित तथ्य चाहियो नि त, कुरा बुझ्नु भएन। वास्तविक चाहिँ तपाईँको चाहिँ के हुन्छ भने योद्धाहरू जुन थिए, मैले राजीव दीक्षितको हवाला दिएर भनिरहेको छु है, त्यहाँका वास्तविक चाहिँ क्रान्तिकारी भनिएकाहरूको परिवार आज अहिले पनि आज एक चाक बिहान खाएर बेलुका के खाउँको स्थितिमा छन्। अनि जो जो अङ्ग्रेजका चाहिँ तपाईँको गुलाम थिए उनीहरू शासन सत्तामा छन् अहिले पनि। र भारतमा पनि अहिले पनि चाहिँ तपाईँको त्यो विवाद छ, हामी भारतीय हौँ कि इन्डियन हौँ भन्ने कुरो। वास्तविक भारतीयहरूले यो मर्म बुझेका छन्, इन्डियनलाई भारतीय बन्न धेरैलाई धेरै समय लाग्छ अझै। हो, त्यही हिसाबले चाहिँ नेपालमा पनि प्रायोजित रूपमा तपाईँ यस्ता व्यक्तिहरूलाई चाहिँ चर्चाको शिखरमा पुर्याइन्छ र कति बेला चाहिँ तपाईँको चाहिँ नि रहेको सकिन्छ, बर्खालामा हालिदिने हो, भएकै थियो।
गड्लेमा ढालिन्छ। भनेपछि सुदन गुरुङको अन्ततोगत्वा जाने भड्खालोमै हो।
नत्र भन्नु न, सरकार कस्तो चाहिँ तपाईँको चाहिँ निरीह रहेछ, उसको औकात के हो, हैसियत के हो, थर्काउँदै हिँडिरहेको भए
होइन, उहाँले त तपाईँको प्रधान न्यायाधीशलाई चाहिँ
होइन। तपाईँले अघि नै भन्नुभयो त, पानी मात्रै बाँडेको, उजेनजी पनि होइन हो।
हो त्यही भन्नु उहाँले उहाँकै अन्तर्वार्तामा त्यही छ।
अनि त्यसो भने ऊ हालिमुहाली कसरी भयो त अहिले?
त्यही त तपाईँको उहाँको अन्तर्वार्तामै त्यो छ, हामीले त्यो भनेको होइन। उहाँले सुदन गुरुङजीले नै होइन, सुदन गुरुङजीले नै भन्नुभएको छ हामी आन्दोलनको आयोजक पनि होइन।
होइन, यो त आरोप मैले लगाएको होइन नि त। त्यसो भने श्रेय चाहिँ कसरी लिइरहेछ भने के तपाईँहरू अझ कस्तो केटाकेटी कुरो गर्नुहुन्छ कि मसँग?
उहाँले भन्नुभएको छ तपाईँको कोही दायित्व नलिने, लिडरसिप नेतृत्व नलिने, त्यस कारणले हामी आएको भन्ने कुरो गर्नुभएको।
त्यसरी जेजीको चाहिँ कसले लिने त? यो यत्रो चाहिँ जुन जनधनको क्षति भयो,
अनि अहिले त जेनजी पनि दुई फ्याक्ट भएको छ त।
बिस्तारै 4 फ्याक हुन्छ, अनि 8 हुन्छ, 16 हुन्छ, 32 हुन्छ, 64 हुन्छ, अनि कता हराउँछ।
अनि यता तपाईँको सुदनजीहरू, उता रक्षा बमजीहरू दुई फ्याक्ट गर्नुभयो।
यी सबै पानीका फोकाहरू हुन्। यी रक्षा बम सुदनहरूको सबैको हिसाब किताब समय आएपछि नि असुल पर हुन्छ किन हातिनु भयो तपाईँ?
ए
तपाईँले भने जस्तै फाउन्डेसनको चाहिँ तपाईँको चाहिँ नि काटो घिचेर यत्रो चाहिँ तपाईँको चाहिँ देशको चाहिँ 10 वर्ष चाहिँ धनयुद्धमा पनि नभएको अपूरणीय क्षति त यिनीहरू 2 दिनमा गरे।
होइन, एउटा कुरो के जस्तै म जोडिहालेँ
त्यो एकछिन न, यो अपनत्व कसले लिने मलाई त्यो भनिदिनु नि त। यो जुन आन्दोलन गराइयो जेनजीको नाममा, अपनत्व कसले लिने?
होइन, होइन यस्तो थियो होइन, नेतृत्वविहीन थियो क्या आन्दोलन, हामीले स्पष्ट बुझ्नुपर्छ
एकछिन एकछिन, नेतृत्वविहीन भनेर कसरी भन्न पाइन्छ? ए एकछिन, यत्रो अराजकता मच्यो, यत्रो जनधनको क्षति भयो, अपूरणीय क्षति भयो, अनि ए हाम्रो सङ्गठन थिएन भनेर चाहिँ तपाईँको चाहिँ नि त्यसो भने त सुदनले लिनु पऱ्यो नि त, किनभने ऊ अहिले हालिमुहाली ऊ भएपछि उही हो नि त।
होइन। अनि अर्को ढुङ्गानाजी हुन्छन्, ढुङ्गानाजीहरू हुनुहुन्छ, उहाँले चाहिँ ठाउँको लागि अनुमति लिनुभयो, समयको अनुमति लिनुभयो जिल्ला प्रशासनबाट।
सुन्नु सुन्नु हो, त्यसो भने आधिकारिक भनेको तपाईँले भने जस्तो ढुङ्गाना हुनु, ढुङ्गानाले चाहिँ जिम्मेवारी लिनुपर्छ, अनि त्यो गौतम र चाहिँ ती झाले लिनुपर्छ, यादवले, किनभने सिडिओ कार्यालयमा अनुमति पत्र त उनीहरूले लिएर गएको हुन्।
हो हो हो।
अनि अनुमति पत्र लिने, आफू चाहिँ जेनजीको नेता हुँ भन्ने, अनि घरमै बस्ने, अपूरणीय क्षति हुने, अनि चाहिँ त्यहाँदेखि चाहिँ होइन भन्न त पाइँदैन नि त।
तर आन्दोलनको दिन घरमै बस्ने,
त्यो प्रमुख दायित्व जसले चाहिँ तपाईँको अनुमति चाहिँ ल्याएका छन् हो, उनीहरूले लिनुपर्छ दायित्व।
उनीहरूलाई पनि दायित्व लिनुपर्छ।
यदि होइन भने तपाईँको चाहिँ के छ भने वर्तमान सरकारले लिनुपर्छ र विगतको चाहिँ ओली नेतृत्वको सरकारले लिनुपर्छ।
होइन, कारबाही नगर्ने त तपाईँको तोडफोड भयो, हत्या हिंसा भयो, तर ती आन्दोलनकारीहरूको तर्फबाट कसैलाई पनि कारबाही नगर्नु भन्ने चाहिँ अहिलेको सरकारले भनिसक्यो अरे त।
नगर्नु नगराउनु हो, यसले झन् मुलुकमा थप अराजकता मौलाउँछ। सरकारले यदि चाहिँ तपाईँको कारवाही गर्दैन भने नि,
दण्डगिरी भयो हुने हो नि त होइन। अब त प्रहरी प्रशासन नीति हुने भयो
होइन, कारवाही यदि गर्दैन भने जनस्तरबाट कारवाही हुन्छ। यो त प्रश्न कुरो छ है, जनस्तरबाट कारवाही हुन्छ। जसले चाहिँ यो अराजकतालाई तपाईँको चाहिँ मौलाउने चाहिँ अवसर दिएका छन्, सत्तामा बसेर, शासन सत्तामा बसेर होइन, जनस्तरबाटै दण्डित हुन्छन्। हेर्दै जानु न, हेलचेक्र्याइँ गरे उनीहरूले मुलुकलाई।
होइन। एउटा कुरो के, जस्तै अस्तिको जुन जेनजीको आन्दोलन भयो त्यति बेला पनि सुदन गुरुङको नेतृत्वमा अथवा ढुङ्गानाजीको नेतृत्वमा अथवा झाजीको, बमजीको, कसैको नेतृत्वमा चाहिँ हामी आन्दोलन गरौँ है, सरकारी परिवर्तन गर्नका निम्ति केपी ओलीको विरुद्धमा अथवा केही भनेको हो भने सायदै यतिको मान्छे आउँदैन थियो। त्यतिखेर जनताको सेन्टिमेन्टसँग खेलियो। सामाजिक सञ्जाल प्रतिबन्ध फुकाउनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, यही दुईवटा माग थियो नि त पहिला त। यही दुईवटा मागलाई टेकिसकेपछि किन अहिले सामाजिक सञ्जालबाट टाढा रहनै सक्दैन अहिलेका पुस्ताहरू, सामाजिक सञ्जाल चाहिन्छ उनीहरूलाई। सामाजिक सञ्जाल सरकारले प्रतिबन्ध गर्यो, फुका हुनुपर्छ भनेर आक्रोश अर्को तपाईँको भ्रष्टाचारबाट चाहिँ थिलथिल भएको देशमा आक्रोश होइन, भ्रष्टाचारले किर्ना जस्तै मटाएका नेताहरूको विरुद्धमा यी दुईटा मुद्दालाई टेकेर, दुईटा मागलाई टेकेर आइसकेपछि तपाईँको सारा जनता आयो नि त्यतिखेर। तपाईँ के भने एमाले जेनजी, काङ्ग्रेस जेनजी, तपाईँको माओवादी जेनजी, रासपा जेनजी, बालेन शाहको जेनजी, हर्क साम्पाङको जेनजी होइन, तपाईँको राप्रपाको जेनजी, तपाईँको जसपाको जेनजी, के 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 जेनजी, सबै जेनजी आए होइन। तर अब सुदनजीले अथवा ढुङ्गानाजीले, बमजीले, कोही कोहीको झाल कसैले पनि तपाईँको आह्वान गरेर फेरि यति मान्छे आउँछ त तपाईँलाई लाग्छ?
अब यिनीहरूलाई पनि कसले चलाएको रहेछ भन्ने कुरो त थाहा भएन हो। बारबारा फाउन्डेसनको पटक पटक चर्चा परिचर्चा हुने गर्छ, जसलाई चाहिँ राजाले नै देश निकाला गरे हो, देशका विरुद्ध गतिविधि होइन सञ्चार।
हो, दुईपल्ट निकालिएको रहेछ।
अनि यहीँबाट के प्रमाणित हुन्छ भने जस्तो प्रचण्ड र वामदेवले चुनाव हारे तापनि उप तथा चाहिँ गृहमन्त्री भयो नि त, उप प्रधान तथा गृहमन्त्री, सिटिजनसिप यिनीहरूले चाहिँ प्रोभाइड गरे होइन प्रचण्डको निर्देशनमा। अनि त्यो 10 वर्ष जनता कहाँबाट परिचालित भएर छ त? सुन्नुहोस् है।
त्यो पनि बारबारा फाउन्डेसनबाट हो, 10 वर्ष जनता पनि।
अनि नागरिकता दिनु भन्ने भनेपछि अनि त्यो बारबाराको चाहिँ आथी नखाइकन चाहिँ वामदेवलाई निर्देशन दिए त, वामदेवले चाहिँ भाग पाएनन् होला त।
अनि यो बारबारा चाहिँ धनी संस्था हो।
बारबारा फाउन्डेसन यस्तो के, फाउन्डेसनमा के हुन्छ भने नि
अनि उनी त एक पत्रकार महिला थिइन् बारबारा एडम्स भन्ने।
बनाइएको हो त्यत्तिकै चाहिँ तपाईँको देश निकाला हुन्छन् भने पटक पटक चाहिँ देश निकाला गरिएको चाहिँ एउटा महिलालाई नागरिकता किन दियो? त्यसको जवाब छ त। नागरिकता चाहिँ तपाईँको दिने
अनि उनी त 55 वर्ष नेपालमा बसेकी रहेछन्।
एकछिन एकछिन 3 पुस्तासम्म नेपालमै बसेकाहरू कतिपय अहिले नागरिकता लिनबाट वञ्चित छन्।
होइन, तपाईँको गोपाल भुटानी, कलाकार गोपाल भुटानीले मलाई नागरिकता, नेपाली नागरिकता दिनुहोस् हजुर, म नेपाली भएर मर्न चाहन्छु भन्दा भन्दै उनले देहत्याग गरे, तर खै नागरिकता पाएको आजसम्म जानकारी भएन।
अनि तुलसी घिमिरेले पाए अरे नागरिकता होइन नि। अनि तुलसी घिमिरेले पाए अरे।
तुलसी घिमिरेले पाएको छैन होइन।
अनि उनीहरूलाई नै दिनुपर्ने कारण चाहिँ के त भने कि तपाईँहरू कस्तो केटाकेटी कुरो यति पनि बुझ्नुहुन्न, यो त प्रश्न छ त। हाम्रो चाहिँ मालिक नै हो धन्न तपाईँको चाहिँ नि त्यो ऊ के अरे बाबुराम भट्टराई त न्युयोर्कमै गएर भेट्न गएको थिएँ नि त। एलिनरको चाहिँ नि $500 चाहिँ तपाईँको चाहिँ नि यसो पिसाब टक्क यसो हात थापेर उही गोर्खा बोर्लाङमा सुरुप्प चाहिँ पिएर $500 गोजीमा हालेर धर्मान्तरण गरेको चाहिँ बाबुराम भट्टराई पछि चाहिँ नि ऊ प्रधानमन्त्री भएपछि उहाँ यसो गर्न गएका छन् भनेपछि को हुन् त यी पात्रहरूलाई? प्रत्येकको कुरा गरौँ त त्यसो भने। होली वाइन चलाउनमा संलग्न को को थिए हामीले प्रत्यक्ष देख्यौँ हो, त्यसको पाप भोग्दैछन्, भोगिरहेछन् अहिले यी हरामीहरू, भोग्नु अझै बाँकी छ। ती बिचरा चाहिँ अब चाहिँ केटाकेटीहरूलाई चाहिँ तपाईँको चाहिँ ढाल बनाएर यत्रो नरसंहार मचाउने अनि जिम्मेवारी त कसैले पनि नलिने अरे, त्यस्तो पनि हुन्छ। अनि नेता चाहिँ म अरे जेनजीको गाला फुट्ने गरिहाल्छन्, हेर्दै जानु न। मुलुक त चाहिँ त्यो कारणले गर्दाखेरि के भयो थाहा छ?
अस्थिरतातिर जाने हो।
अस्थिरता मात्रै हो र गैर आर्थिक तपाईँको चाहिँ हृदयघातमा जाँदैछ मुलुक,
अब भन्नाले त यसो पनि भन्छन् क्या तपाईँको, होइन
देश टाट पल्टिँदैछ। यो अहिले लक्षण अहिले तत्काल नदेखिएला, यसका सिम्टमहरू देखिँदै जान्छन्। अब के हुन्छ थाहा छ?
अब यो सरकार पनि अदालतले अवैधानिक ठहर्याउने सम्भावना छ भन्छन् त।
होइन, वैधानिकता त हुँदै होइन होइन। अब यहाँ चाहिँ यिनीहरूले अहिले नै हतार हतार गरेर चाहिँ तपाईँको चाहिँ सपना प्रधान मल्ललाई चाहिँ प्रधान न्यायाधीश बनाउन पनि सक्ने सम्भावनालाई म चाहिँ नकार्न सक्दिनँ, कुरा बुझ्नु भएन
अनि जेनजीले त प्रधान न्यायाधीश चेन्ज गर्नुपर्छ भनिराखेको छ।
होइन। अब यिनीहरूले अख्तियारको चाहिँ उसलाई पनि प्रमुखलाई पनि फेर्ने केही त आइसक्यो नि त, यो त होइन, यो त जनतालाई थाहा भइसकेको कुरा हो। अब सपना प्रधान त तपाईँको एमालेको कोटाबाट चाहिँ न्यायाधीश भयो, मुद्दा त मैले प्रष्टसँगले भनेको छु, यहाँ अहिले हानाथाप भइरहेको छ। प्रधानमन्त्रीले चाहिँ लिखित आदेश दिए भने अनि ओली र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लेखकलाई चाहिँ नि बयानका लागि बोलाउने अरे। ए तपाईँ हामीलाई बोलाउ, जस्तो मलाई पनि साइबर मुद्दा लाग्यो नि त, कानुन सबैलाई समान भनिएको छ हो।
हो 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 हो।
अनि मलाई चाहिँ घरैमा आएर चाहिँ एरेस्ट गर्ने, बाटोमा हिँड्दा हिँड्दै एरेस्ट गर्ने, अनि अभियोग लागेका व्यक्तिलाई चाहिँ बयान लिनका लागि घरैमा जहाँ पुग्छन्, जस्तो माधव नेपाललाई चाहिँ बयान लिन घरैमा गए होइनन्।
ए
अनि यस्तो पनि हुन्छ। अपराधमा चाहिँ नि तपाईँको चाहिँ अपराधी प्रमाणित चाहिँ भएको छैनन्, तर अपराधीले गरेको हो कि भन्ने आशंका त सबैलाई छ नि त। आदेश चाहिँ ओलीले नै दिएको कि होइन, आदेश चाहिँ तपाईँको चाहिँ गोली चलाउने लेखकले नै दिएको हो कि भने त्यो त छानबिनको दायरामा ल्याउनको लागि त पहिले थुन्नु पऱ्यो नि त, अनि एरेस्ट नै नगर्ने, अनि पुङ्ग यस्तो पनि हुन्छ। यो बारबारा फाउन्डेसनको कुरा आइगयो, यस्ता फाउन्डेसन त कति छन् मुलुकमा?
लाखौँको सङ्ख्यामा छन्। अनि उसले चाहिँ सदस्य बनाएको हुन्छ, कुरा बुझ्नु भएन।
हो,
अनि ती सदस्यहरूलाई परिचालन गर्छन्। तपाईँले अघि भने जस्तो काङ्ग्रेसका जेनजी, एमालेका जेनजी, हर्काका जेनजी, राप्रपाका जेनजी, के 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 भन्नुभयो नि। अनि वास्तविक नेपाली जेनजी चाहिँ खोइ त त्यसो भए,
देशभक्ति त रहेन रहेछ कहीँ पनि,
खोइ त वास्तविक जेनजी चाहिँ खोइ त उसो भए छन्।
सबै पार्टीका जेनजी रे।
अनि पार्टीलाई कसले चलाएको छ? पार्टीलाई विदेशी शक्तिले चलाएको छ, होइन? जो नेपालको चाहिँ हित विरुद्ध चाहिँ सक्रिय छन्। यस्तो पनि हुन्छ। अनि यो पनि आन्दोलनकारी मानिदिनु पर्ने, लक्ष्य छैन, उद्देश्य छैन, गन्तव्य छैन, त्यसै आन्दोलन त्यसै आन्दोलन। अब मैले बारम्बार भनेको छु, सबै ध्वस्त भयो हो, बाँकी एउटा सेना छ नि त। सेना विघटन गर्ने अन्तिम तयारीमा सबै दलहरू लागेका छन्, सबै दलहरू लागेका छन्।
होइन, सेना विघटन मात्रै होइन, चाइनिज दूतावास पनि नेपालबाट हटाउने भनेर पनि हल्ला छ त, त्यस्तो पनि गर्दैछन् भित्र चलखेल भन्छन् त।
है त्यो निर्णय गऱ्यो भने हटिदिन्छ नि उसलाई, उसको के जान्छ?
तर चाइनिजसँग दुश्मनी मोल्नु नेपालको लागि ठिक होला र? थाम्न सक्ला नेपालले?
अनि हटाउने कसले? यो सुशीला नेतृत्वको सरकारले।
बालेनले हो क्या र?
अनि बालेनले त्यो त ठमेलमा उसले चाहिँ आफ्नो बेहोरा देखाइसकेको छ, यस्ता व्यक्तिको बारेमा मलाई धेरै बोल्न नलाउनु होइन, यो अपराधी हो। र तपाईँलाई मैले भन्दैछु, अब जुन जनस्तरबाट चाहिँ आन्दोलन हुँदैछ, निर्णायक आन्दोलन होइन, यो अब भनेको चाहिँ यसरी यो अर्काको चाहिँ नि लयमा लागेर धर्मान्तरण गराएर यो देश बर्बाद हुँदो रहेछ भन्ने कुरो जनताले पनि बुझ्दै गए। त्यो भित्र चाहिँ घुसेका घुसपैठियाहरूले कुरो बुझे र केही अभियन्ताहरू चाहिँ त्रसित छन् अहिले, ओहो हामी त युज भएर छौँ, अब त हामीलाई त कति बेला यसरी सिध्याउने रहेछ भन्ने त्राइमाममा छन् सबै। अब यो हिसाबले अबको आन्दोलन भने चाहिँ तपाईँको चाहिँ के छ भने हिन्दू बौद्ध किराँत लगायत चाहिँ जुन सनातनीहरूको छ नि त, त्यो राष्ट्र हुनुपर्छ भन्ने हिसाबले चाहिँ आन्दोलन अगाडि बढ्छ। र अस्तिको चाहिँ तपाईँको अपराधमा संलग्न भएकाहरूलाई सरकारले चाहिँ नि तपाईँको चाहिँ कुनै पनि किसिमको चाहिँ के छ भन्दाखेरि कारबाहीको दायरामा ल्याएन भने हो, आक्रोशित नेपाली जनताले सुशीला कोइराला जुन छन् नि प्रधानमन्त्री, त्योभन्दा पहिले त बारेनलाई जिउँदै जलाउँछन्।
किन जलाउँछन्?
यो हरामीको बारेमा जलाउँछन्, अब के गर्नुहुन्छ?
होइन, बालेन
यत्रो होइन, यो जुन नानी बाबुलाई मारेको छ नि त, यही हरामीले मारे हो। यसैले चाहिँ नि दुईपल्ट स्ट्याटस हाल्नु होइन,
अनि यो त पुष्टि हुनै नसक्ने खालको आरोप लाउनु भयो नि तपाईँले।
होइन नि, कहाँको पुष्टि हुँदैन के?
अनि आन्दोलनमा
एकछिन न, आन्दोलनमा शेरबहादुर देउवाका दम्पति कुटिन्छन् भन्ने चाहिँ तपाईँको चाहिँ केही कसैले कल्पना गरेको थियो? कुटाइ खाए त आक्रोशित जनताले, ती जसका चाहिँ तपाईँको नानी बाबु हाम्रा मरेका छन् नि त, हो, यो त यसले उचाले हो नि त, दुईपल्ट स्ट्याटस हाले हो। अनि तेस्रोपल्टको कमसेकम के गरिदिनु पर्थ्यो भने, ल है आन्दोलनमा चाहिँ यस्तो यस्तो भयो, राज्यले चाहिँ दमन गर्यो, जजले दमन गर्यो, अहिलेको सरकारले चाहिँ तुरुन्तै कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर यो चाहिँ नरपिशाचले किन स्ट्याटस हालेन? यसको स्ट्याटस त फलोवर्स त टन्न रहेछ नि त, अनि भड्काउने
अनि फलोवर्स पनि कति फेक होला भन्ने पनि आशंका गरिरहेको छ अहिले।
अहिले त्यो आफ्नो ठाउँमा छ, तर देखिया त त्यो हो नि त, जे देखिन्छ त्यही सत्य छ भन्ने मान्यता त यो नेपाली समाजमा पनि छ नि त।
हो हो हो। अनि जसरी जेनजीको त्यो मिटिङमा तपाईँको फेक आइडी प्रयोग गरेर एआईले बनाएको आइडी प्रयोग गरेर तपाईँको त्यो भर्चुअल मिटिङमा गर्यो, त्यहाँ चाहिँ 34% चाहिँ तपाईँको फेक आइडी प्रयोग भएको थियो भनेर इजरायलको एउटा संस्थाले।
तपाईँलाई सुन्नु अनि होइन त्यो त आइसक्यो, मैले भन्न खोजेँ। अनि त्यसो गर्नेलाई चाहिँ साइबर क्राइम लाग्दैन अरे। अनि भाङ खाएर सुतिया छ सरकार अहिले, सुशीला नेतृत्वको सरकार के भाङ खाएर सुतिया छ? नेपाली जनताले नि तपाईँको शिशुपाल लाएर उठाउँछन् है, हेर्दै जानु होला। कानुनको उल्लङ्घन गर्ने जो कोहीलाई कानुनको दायरामा ल्याएन वर्तमान सरकारले भने, वर्तमान सरकारको नेतृत्व गर्ने सुशीला कार्कीदेखि लिएर सबै चाहिँ मन्त्री परिषदका चाहिँ सदस्यहरू जो छन् नि, नेपाली आक्रोशित नेपाली जनताले कानुनको चाहिँ उल्लङ्घन गर्नेलाई संरक्षण गर्ने प्रधानमन्त्रीदेखि लिएर जो जो छन् नि निकायमा बस्ने सबैलाई चाहिँ नेपाली जनताले जिउँदै कुटी कुटी कुटेरै मार्छन्, हेर्दै जानु होला।
भने आज शक्तिमा हुँदा त जोगिएला, तर शक्ति सधैँभरि रहँदैन
कहाँ जो के ओली एकछिन कहाँ ओली शक्तिमै थिए त, प्रधानमन्त्री उनको राजीनामा स्वीकृत नहुँदैकन भागे होइनन्।
थियो।
अनि ओली जस्तो चाहिँ तपाईँको कति 8-10 लाख चाहिँ कार्यकर्ता भएको पार्टीको चाहिँ अध्यक्षको त त्यो हालत भयो भने सुशीलाको हो। यति सामान्य कुरो त बुझ्छिन् होला नि।
उनको न संस्था छ न सङ्गठन छ होइन, न कार्यकर्ता।
अनि
ओके, अब यसरी तपाईँको
आर्जूको जुन हालत भयो नि, आक्रोशित जनताले जे चाहिँ गरे नि, त्योभन्दा चाहिँ तपाईँको त हजारौँ गुणा बढी चाहिँ तपाईँको चाहिँ हालत बिगार्नुपर्छ। अब सुशीलाले हेर्दै जानु न,
अघि तपाईँको बारबारा समताको कुरा आइरहँदाखेरि बालेन शाह पनि अमेरिकन युथ काउन्सिलको मेम्बर भन्ने कुरो आयो।
बल्ल थाहा भयो, बल्ल थाहा भयो।
होइन, मैले सुनेको कुरो त्यो।
अनि यो कुरो त अनि त्यो अघि जुन बम भन्दै हुन्थ्यो नि पाण्डे ती नानी है, यी सबै चाहिँ नि तपाईँको चाहिँ नि करिब 96,000 जति चाहिँ नि तपाईँको चाहिँ क्रियाशील छन्।
नेपालमा। यसले चाहिँ काम के गर्छ?
काम यस्तै चाहिँ अराजकता फैलाउँछ, अराजकता मचाउँछ।
अनि त्यसबाट फाइदा चाहिँ के छ त उहाँहरूलाई,
भौतिक उहाँहरूलाई भन्नाले
जो जो अमेरिकन युथ काउन्सिलको मेम्बर छ उहाँहरूलाई?
यिनीहरू त अहिले कुत्तेको दाना खान पाउँछन् नि त।
त्यो त होइन होला हौ।
ए सित्तैमा, लु सित्तैमा जानु जानु तपाईँ, सित्तैमा कसैले केही गर्छ कसैका लागि? त्यो अराजकतामा पुगिसकेको छ मुलुक।
खास अमेरिकन युथ काउन्सिल भन्ने चाहिँ के हो ठ्याक्कै भन्नुहोस् त मलाई आज।
कस्तो युवाहरूको समूह, त्यसमा लगानी गरिदिन्छ,
त्यो पनि अमेरिकाबाट सञ्चालित हो।
सञ्चालित नै कस्तो हो भनेर। अनि अमेरिकन युथ काउन्सिल भनेपछि कसले चाहिँ भुटानले सञ्चालित गर्छ त? कस्तो केटाकेटी कुरो गर्नुहुन्छ तपाईँ?
भनेपछि बालेन पनि अमेरिकन युथ काउन्सिलको मेम्बरै हो।
मेम्बरै हो। र अब सुन्नुहोस्, अब यहाँ खतरा कुरो त यहाँ पो छ त। अब आक्रोशित नेपाली जनताले पूर्व सेनापतिलाई पनि वर्तमान चाहिँ सेनापतिलाई पनि छाड्नेवाला चाहिँ छैनन्। ल यो नयाँ कुरा भन्ने मैले,
किन त्यो?
यो चाहिँ मान्छे चाहिँ तपाईँको चुनावमा उठ्दाखेरि नि कुन कुन हिसाबले चाहिँ तपाईँको पूर्व सेनापतिले चाहिँ तपाईँको सहयोग गरेका थिए, यी पनि कुराहरू रहस्यहरू खुल्दै जान्छन्। चुनाव जिते पछाडि चाहिँ सेनापति र चाहिँ बालेनको भनेर त तपाईँले पनि मिडियामा ल्याउनु भएको थियो सैनिक मुख्यालयमा हो, उनी रिटायर्ड भयो, अहिले अशोक राज सिग्देल छन्। हिजो चाहिँ तपाईँको जेनजीको आवरणमा चाहिँ जुन चाहिँ यिनीहरू आफै भन्छ नि घुसपेट, मैले त त्यो भनिराखेको छैन नि। अनि जुन हिसाबले चाहिँ सशस्त्र प्रहरीले चाहिँ सरेन्डर गरो, जनपद प्रहरीले सरेन्डर गरो हो, अब आखिर गर्दा रहेछन् नि त। अब तपाईँको चाहिँ आफ्नै आँखाका अगाडि सिंहदरबार जलो हो, जलो नि, सर्वोच्च जलो, लगायतका हाम्रा भौतिक संरचना जले, प्रहरी चौकी जलाइयो।
जल्यो।
सेनाले के भन्न थाहा छ? जलेका संरचना त जलाउन सकिन्थ्यो हो, यस बनाउन सकिन्छ होइन न, जोगाउन होइन, अब फेरि पनि बनाउन सकिन्छ, तर जनता मारेको त्यो होइन, मृत्यु भएको चाहिँ त्यो त फर्काउन सकिँदैन भन्ने ओठे जवाफ दिएको छ नि।
जोगाउन सकिन्थ्यो।
यसको मूल्य चुकाउनुपर्छ अब यो सैनिक नेतृत्वले।
कसले कसले कारवाही गर्ने?
सुन्नुहोस् न, जोगाउनु पर्दैन। तपाईँको त्यही सिंहदरबार त चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ के छ भने केन्द्रीय चाहिँ तपाईँको चाहिँ के छ भने कार्यालय हो नि त मुलुकको।
हो हो,
त्यो जलाउँदाखेरि किन चाहिँ सेना बाहिर निस्केन? हामीलाई आदेश थिएन भनेको छ।
होइन, सिंहदरबार जल्दा केही छैन, तर सिंहदरबारभित्र रहेको दस्तावेज जल्यो क्या मुख्य कुरो।
सुन्नु न, त्यो त सिंहदरबारै जलेपछि दस्तावेज जल्यो नि त, तपाईँको चाहिँ कपाल खौरेपछि त जुम्रा पनि जान्छन् नि।
होइन, दस्तावेज नभएको खालि सिंहदरबार जले केही थिएन, खालि सिंहदरबार जलेको भए केही थिएन, तर सिंहदरबारभित्र दस्तावेजहरू थिए, कागजपत्र, महत्त्वपूर्ण कागजपत्र थिए।
अब सुन्नुहोस्, अब ए तरिका तपाईँ पनि मान्छे नै मरिसके पछाडि त भित्रका चाहिँ आन्द्रा भुँडी चाहिँ त मुटु कलेजो किडनीको तपाईँलाई किन टेन्सन लिनु पर्यो भने कि जलो जलाउँदाखेरि चाहिँ नि त्यही चाहिँ तपाईँको चाहिँ कार्यालयबाट वितरण हुने तलब भत्ता त यिनीहरूले बुझेका छन्। जनताले चाहिँ तपाईँको घाँस काटेर बुझाएको, त्यो त सैनिक नेतृत्वले पाएको छ नि त। अनि हेर्नुहोस् है, सुरक्षा समितिको तपाईँको सिफारिस आएन अनि हामी निस्केनौँ भनेको छ सैनिक सेनाले हो।
सेनाले
सेना सङ्गठन, सिङ्गो सङ्गठनलाई मैले दोष लगाइरहेको छैन, यो जुन ओठे जवाफ दिने जुन छ नि अधिकृत सेनाको उनीहरूलाई भनिरहेको छु।
जसले दियो उसैलाई।
अनि तपाईँको चाहिँ के गरे भन्दाखेरि सेनाको परमाधिपति त राष्ट्रपति हो नि, अनि राष्ट्रपति कार्यालय तपाईँको जलो हिजोका दिनमा त जलाएको हो नि त, प्रदर्शनकारीले जलाए।
जसलाई
अनि भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सैनिक मुख्यालय नै जलायो भने परमाधिपति भनेको त चाहिँ सेनापति भन्दा माथि हो नि त।
हो।
अनि भोलि सेनापतिकै चाहिँ निवास जलाइदियो भने चाहिँ के गर्ने अरे? अनि सुरक्षा परिषदको चाहिँ ल्याऊ ल्याऊ चाहिँ सिफारिस अनि हामी आगो निभाउँछौँ भन्ने अरे सेनाले। भन्नु खोजेको के? परमाधिपति भनेको बाबु हो, बाबुको निवास जलो करिब चाहिँ 1 लाखको हाराहारीमा भएको चाहिँ छोराहरू जुन छ नि, छोराछोरीहरू, सेना त त्यो हो नि त परमाधिपतिको। अनि बाबुको निवास जोगाउन नसक्ने, आफ्नो बाबुको चाहिँ तपाईँको चाहिँ निवास जोगाउन नसक्ने नालायकहरूले अनि तपाईँ हामीलाई जोगाउँछन्। अनि त्यो सिंहदरबार जलाउन जो आयो, सर्वोच्च अदालत जलाउन जो आयो नि, नेपाली मर्छन् भनेर ननिस्के अरे, यो कुतर्क गर्न पाइन्छ? अनि तपाईँ पनि नेपाली जनता, म पनि नेपाली जनता, तपाईँ हामी सिंहदरबार जलाउन गएका थियौँ, त्यो गैर नेपालीहरूले जलाएका थिए। यदि चाहिँ नि देशप्रति चाहिँ तपाईँको चाहिँ निष्ठा यदि चाहिँ नि अहिलेका सेनापतिसँग थियो भने नि त्यो गैर नेपालीहरूलाई, नेपाली चाहिँ अनुहार त नेपाली थियो हो, किनभने विदेशमा अरू अन्य अन्यतिर पनि थुप्रै ठाउँमा चाहिँ तपाईँको चाहिँ नेपाली मूलका मान्छे त धेरै छन् नि त, कहाँ कहाँबाट हायर गरेर ल्यायो र त्यो भौतिक संरचना जलायो नि त, ती त नेपाली होइन। तपाईँले जलाउन सक्नुहुन्छ? तपाईँ आफ्नो वडा कार्यालय जला जला भनेर तपाईँलाई कसरी चाहिँ अगुल्टो दियो भने जलाउन जानुहुन्छ? तपाईँ जानुहुन्छ कि जानुहुन्न? त्यो होइन, एकछिन, यसलाई चाहिँ विषयान्तर नगरौँ, यति मात्रै भन्नुहोस्।
होइन, धेरैले आशंका
तपाईँलाई कसैले आगोको होइन तपाईँको चाहिँ पुल्ठो दिएर वडा कार्यालय जला भन्दा तपाईँ जलाउनुहुन्छ आफ्नो वडाको कार्यालय? त्यो चाहिँ जवाफ चाहियो मलाई पहिले। होइन, जलाउँछु या जलाउँदिनँ त्यो भन्नुहोस् न।
किन जलाउनु
हो, तपाईँ नेपाली जनता हो, त्यसो भए उनीहरूले आफ्नो संरचना जलाइँदैन, कुरा बुझ्नुभयो? अनि हाम्रो सिंहदरबार जलाउनु त्यो नेपाली जनता हुन्। अनि त्यहाँ दुईवटा चाहिँ तपाईँको चाहिँ के छ भने ऊ राखेको छ कि त्यहाँ के भन्छ त्यो सेनाको भाषामा त्यो टुकडी के के राखेको छ, के का लागि राखे?
गजुर? ए अँ,
यही सिंहदरबारमाथि आक्रमण हुन्छ चलाउँछन् भनेर चाहिँ त्यसलाई जोगाउनको लागि बस्यो होइन सेना।
सुरक्षाको लागि बसेको
अनि खोइ सुरक्षा भयो त? भयो सुरक्षा? गैर नेपाली जनताले सिंहदरबार जलाउन आउँदाखेरि भुट्नुपर्ने हो कि?
होइन।
नेपालीलाई नभुट, सुन्नु, भोलिका दिनमा
तपाईँले भने जस्तै आन्दोलनमा नेपाली मात्रै थिएन, धेरै विदेशी मुलका आन्दोलनकारी थिए हो भन्ने पनि आशंका गरे क्या धेरैले।
होइन, सुन्नु न, त्यो जो शान्तिपूर्ण चाहिँ हिसाबले आएको थियो नि माइतीघरबाट, ए केही नगरौँ है, फोहोर पनि नगरौँ, यो व्यतिथिका विरुद्ध मात्रै हाम्रो भन्ने जो जो छन् नि, हो ती सबै नेपाली हुन्। जसले चाहिँ आगजानी गरे, हाम्रा चाहिँ केन्द्रीय गरे, ती नेपाली थिएनन्।
तोडफोड गरे।
हो त विदेशीहरूलाई पो गोली ठोकेर चाहिँ रगतको खोलो बगाउन किन सकेन नेपाली सेनाले? प्रश्न त त्यहाँ हो नि त। अब भोलि चाहिँ ल 50,000 1 लाख चाहिँ अर्को चाहिँ ले चाहिँ यसो कुन युनियनले यस्तै फाउन्डेसनको नाममा 1-2 लाख डलर फाल्देला, करोड भइहाल्छ यहाँ हो। अनि 8-10 करोड चाहिँ तपाईँको खर्च गरेर मान्छे फेरि चाहिँ लिएर आउला खेताला। अनि त्यो बेलामा चाहिँ के छ भने जसरी चाहिँ प्रहरीले चाहिँ हतियार छाडेर सरेन्डर गर्यो नि, अनि त्यहाँ भोलि सैनिक मुख्यालय घेर्न गए हो, अनि के सेनाले पनि सरेन्डर गर्ने, अनि सेना विघटन हुने मुलुकमा? ल भन्नुहोस्, कुनै पनि तपाईँको चाहिँ आफ्नो देशको नागरिकले आफ्नो प्रहरी चौकी चलाउँदैन।
त्यही त, त्यसैमा म जोड्दै थिएँ कि अघि तपाईँको धेरै धेरै एकछिन होइन, एकछिन न, तपाईँ के छ भने धेरैले चाहिँ यो भारतीय नागरिक जस्तो देखिनेहरू आन्दोलनमा थिए भन्ने कुरो शङ्का गरे के।
अनि हवाला जनताको दिन्छ होइन, कसले के भनेतिर होइन भने के तपाईँले अझै मेरो कुरो बुझिराख्नु भएको छ।
अब के छ भन्दा नि, होइन के होइन यस्तो छ क्या,
कसले के भन्यो कसो भन्यो भन्ने कुरो होइन, आफ्नो देशको चाहिँ धरहरा जलाउने ती नेपाली नै होइनन्।
ठिक छ, त्यो मैले बुझेँ, हामीले बुझिसक्यौँ, त्यो बुझ्यो कि। अब के छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पनि आरोप लागिरहेछ, जेनजीलाई उक्साउने उही हो, यो सब गराउने उही हो, भित्र खेल खेल्ने उही हो भनेर आरोप लागिरहेको छ। र त्यो आरोपमा के छ भन्दाखेरि बालेन शाह पनि मधेसी मूलको हो अथवा मधेसी समुदायबाट बिलोङ्स गर्नुहुन्छ। हुन त कतिले अब ठकुरी शाह होला के होला भन्ने पनि हुन्छ, तर त्यो होइन, तर उहाँ चाहिँ मधेसी समुदायबाट हुन्छ।
होइन,
मधेसी सुन्नु त्यही होइन भने जति मधेसी समुदाय भनेको तपाईँको तराई मुलको हुनुहुन्छ होइन।
नेपालमा मधेस नै छैन, कहाँबाट मधेसी हुन्छ हौ? तराई मुलुकको भन्नुहोस् न।
अब उहाँहरू चाहिँ तराई मुलको चाहिँ हेर्दाखेरि झन्डै त्यो वर्ण होइन, हाइट, उचाइ, बोली, लुवाई खुवाई सबै भारतसँग मिल्न जान्छ। अनि त्यतैबाट आएकोहरू चाहिँ भारतीय जस्तो देखिएको हो कि भन्ने क्या
होइन भने पहाडी मुलकै पनि त थियो नि त्यो जलाउने, कहाँ तराई मुल्काले मात्रै जलाए? हिमाली मुल्काले जलाएका छन्, पहाडी मुल्काले पनि जलाएका छन्, तराई मुल्काले पनि जलाएका छन्, होइन?
जला छन्,
हो त जलाउनेलाई त भुट्नु पर्थ्यो, भुट्नै पर्थ्यो,
तर जलाउने त कोही भुटिएन।
किन नभुट्या त? अनि गर्दो रहेछ यो सेनाले चाहिँ तपाईँको देश र जनताको चाहिँ तपाईँको चाहिँ रक्षा सुरक्षा, त्यही भएर चाहिँ तपाईँको चाहिँ प्रश्न उठायो नि त। तपाईँको चाहिँ के छ भने यो सेना किन राख्ने भन्ने कुरो त प्रश्न उठ्यो नि त अब। अनि सबै चाहिँ भङ्ग, अनि सेना पनि चाहिँ तपाईँको चाहिँ यस्तै चाहिँ होइन, तपाईँको चाहिँ हुतियारा काम गर्न थालेपछि सेना त नराखौँ भन्ने कुरो त अब जनता होइन, जनताले प्रश्न त उठायो नि त।
होइन, तर सेनाले
त्यही जनताले तिरेको करबाट चाहिँ तपाईँको सेना चाहिँ तपाईँको चाहिँ होइन पालिन्छ भने त्यही जनताको चाहिँ राष्ट्रको चाहिँ सम्पदा होइन सम्पत्ति सुरक्षा गर्न सक्दैन भने अहिले मेरो ल सिग्देल बाजेलाई यही प्रश्न छ, त्यहाँ चाहिँ सिंहदरबारमा दुईवटा टुकडी किन राख्यौ सेनाको? यो सुन्नु न, सुरक्षा परिषद होइन, सुरक्षा परिषदको चाहिँ सिफारिस बिना
होइन, त्यो ठिक छ, त्यो भयो कि। तर जब सेनाले सुरक्षा जिम्मा लियो नि, जब सेनाले सुरक्षा जिम्मा लिइसकेपछि फेरि शान्त भयो, आन्दोलन शान्त हुन्छ क्या, चाहे तिनकुनेको घटना होस्, चाहे जेनजीको आन्दोलन होस्।
त्यो हो। होइन होइन होइन, तपाईँले अझै कुरो बुझ्नु भएन। यसले के प्रमाणित गर्छ थाहा छ? यो सबै विध्वंस मचाउने सेनै हो। यसको जिम्मा अशोकराज सिग्देलले लिनुपर्छ।
त्यो अनि गम्भीर आरोप पनि नलगाउनु न,
कस्तो आरोप, के आरोप,
अनि पुष्टि नहुने आरोप किन लगाउनु?
कस्तो पुष्टि नहुने? अनि सेना निस्केपछि चाहिँ शान्त अरे, सबै चाहिँ ध्वस्त खरानी भयो। अनि अब जलाउन बाँकी केही थिएन।
होइन, तपाईँको त्यही देखियो नि त घटनाक्रमले त। तपाईँ के छ भने तिन कुने घटनामा पनि भोलिपल्ट सेना निस्केपछि शान्त भयो।
होइन, मैले फेरि पनि भने
अस्ति जेनजीको आन्दोलन पनि सेनाले सुरक्षा जिम्मा,
हो भनेपछि त्यहाँ घुसपेट सेनाको थियो। सेनाले सुन्नुहोस्, सेनाले चाहिँ तपाईँको के छ भने सिभिल ड्रेसमा पठाएर सिंहदरबार जलाएको रहेछ, अदालत जलायो, जे जे जलायो नि सेनाले चाहिँ तपाईँको चाहिँ के छ भने निर्देशनमा जुन चाहिँ छन् नि, त्यो त गर भने त गर्नुपर्छ, गर भने त गर्नैपर्छ नि त, चेन अफ कमान्ड भन्छ नि हो। अनि सेना निस्केपछि चाहिँ अनि बल्ल चाहिँ के छ अरे भन्दाखेरि साम्य भयो भनेपछि त कसले गरे अर्थ त कस्तो पुष्टि नहुने होइन भनेदेखि चाहिँ तपाईँको आफ्नो चाहिँ तपाईँको चाहिँ केन्द्र जलाउनेलाई चाहिँ त्यो त नेपालीले जलाउँदै जलाउँदैनन् भने कि तपाईँ आफ्नो वडा कार्यालय जलाउन सक्नुहुन्न तपाईँ नेपाली भएर, अनि तपाईँ सिंहदरबार जलाउन जानुहुन्छ, नेपालीले जलाएको हो त त्यो त विदेशीले, गैर नेपालीले जलायो।
अनि यो त अलिक पुष्टि नहुने कुरा गर्नुभयो।
त्यो जान्दा जान्दै अथवा जानिन भन्न पाइँदैन, इन्टेलिजेन्स ब्युरो पनि छ नि त त्यहाँ सेनामा त। अनि सूचना कहाँबाट लियो त? कि त भन्नु पऱ्यो यो हामीले नै जलाएका हौँ, हामीले चाहिँ त वर्दी फुकालेर चाहिँ सिभिल ड्रेसमा सेना पठाएका हौँ, करिब 1 लाखको हाराहारीमा भएका सेना जो छन् 30,000 चाहिँ हामीले सिभिल ड्रेसमा पठाएर चाहिँ यो सबै चाहिँ विध्वंस गरेको भनेर सेनापतिले स्वीकार्नु पर्यो नि त। ए गैर जिम्मेवारी पनि लाचारी पनि देखाएर हुन्छ सेनापतिले, कि त चाहिँ घटनाको जिम्मेवारी लिनु पर्यो, तपाईँको जिम्मेवारीबाट चाहिँ भाग्न पाइन्छ? ल भन्नुहोस् त।
ओके, यो समय कालखण्डमा पुष्टि होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन। यो अब आगामी दिनमा के हुँदै जान्छ त्यसले चाहिँ देखाउला कसको संलग्नता थियो के थियो, छानबिन त पक्कै होला होइन।
म अहिले पनि भनिरहेको छु, यो जुन विध्वंस मच्यो नि तुरुन्त अब जस्तो न्यायाधीश चाहिँ कार्की, गौरीबहादुर कार्कीको चाहिँ अध्यक्षता, यो आयोग नै बनाउनु पर्दैन थियो। सरकार, नयाँ सरकारले के गर्नुपर्छ थाहा छ?
के गर्नु
जो जो संलग्न थिए त्यो त प्रहरीले पनि माग्यो नि त, सीसीटीभी फुटेज हामीलाई पठाइदिनु, हामी सहयोग गर्छौँ भने हो नि त। अनि एरेस्ट भएकालाई छाडिदियो के कुरो बुझ्नु भएन? अनि किन छाडिदियो?
कारबाही नगर्नु भन्यो अरे।
अनि अष्टमीकै दिन छाडिदियो भनेपछि त त्यो सेनाले दबाब दियो होला नि त। सुरक्षा चाहिँ तपाईँको चाहिँ के छ अङ्गको त प्रमुख त सेना नै हो नि त। अनि त्यो फुटेजमा आएका त सबै चाहिँ तपाईँको चाहिँ सेना नै रहेछन् भन्नेदेखि त सेना बदनाम हुने भयो भनेर चाहिँ छोड्न लागेको त सेनापतिले हो नि त। होइन भने मेरो देशको धरोहर जलाउनेलाई किन गोली चलाएन सेनाले? जस्तो फेरि पनि मैले विनम्रतापूर्वक यहाँलाई के आग्रह गरेँ भने सुरक्षा होइन परिषदको चाहिँ आदेश आएन, सामान्य कुरो सामान्य जनताले बुझ्ने भाषामा मैले भने सेनापतिलाई भोक लाग्छ, मान्छे हो नि, भोक लाग्छ लाग्दैन?
लाग्छ नि, किन नलाग्नु।
अनि त्यो भात खाने बेलामा भोकै बसेको छ सेनापति। अनि किन भोकै बस्यो भन्दाखेरि सुरक्षा परिषदको चाहिँ निर्णय आएन हो भात खाने, भात खानको लागि निर्णय खोज्ने हो। तिर्खा लाग्दाखेरि चाहिँ तपाईँको चाहिँ नि त्यो निर्णय पर्खिने होस् समितिको, सुरक्षा परिषदको निर्णय नआउन्जेल पानी नखाने भन्ने छ कहीँ? आफ्नो चाहिँ आँखा अगाडि चाहिँ देशको चाहिँ केन्द्र जलिरहँदाखेरि तपाईँको चाहिँ चुपचाप बस्ने भनेको त आफैले आगो लगायो होइन। यसको सम्पूर्ण दोष सेनाको सेनापतिले लिनुपर्छ। र अविलम्ब मैले सरकारलाई चाहिँ विनम्रतापूर्वक आग्रह गरेँ, तुरुन्तै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बयानको लागि हतकडी लगाएर चाहिँ सेनापतिलाई चाहिँ तार मुख्यालयबाट तार कारवाही गर। यदि गर्न सक्दैन भने सुशीला कोइराला, ए माफ गर्नुहोला, सुशीला कार्की उर्फ प्रधानमन्त्रीजी, तपाईँलाई नेपाली जनताले तपाईँका 206वटा हड्डी नि छरपष्ट पार्छन्, हेर्दै जानु होला। नेपाली जनतालाई त्रसित बनाएर देश जलाएर तपाईँको चाहिँ सेनापतिको कुर्सीमा बस्न शरम लाग्दैन?
ठिक छ सर, अब यो कुरामा धेरै लम्बी चौडै कुरा नगरौँ।
कि त चाहिँ भन्नु पर्यो, कि त भन्नु पर्यो सेनापतिले तुरुन्तै चाहिँ दोषी उप कारवाही होस्। यो कुरो त जनताले प्रश्न उठाइसके, जनताको कुरो सुन्नुपर्छ पर्दैन सेनापतिले? त्यसै सेनापति के भन्नु पर्यो? म पनि झुक्क्याएर नेपाल सरकारलाई झुक्क्याएर प्रधान सेनापति सेनामा जागिर खाएँ, झुक्क्याएर चाहिँ चार चारवटा नागरिकता गोजीमा बोकेर म यो देशको सेनापति भएको छु, तर म यो देशको चाहिँ सेनापति होइन भन्नु पर्यो नि त। नत्र सामान्य कुरो, ल जे कुरो पनि सुरक्षा परिषदको निर्णय बिना सेना निस्किँदैन, सुरक्षा तपाईँको परिषदको चाहिँ निर्णय बिना सेना निस्किँदैन। अनि सुरक्षा परिषदै थिएन त, सबै अस्तव्यस्त बनाएको छ आफैले, जिम्मेवारीबाट भाग्न पाइँदैन।
अस्ति नै तपाईँले एकपटक भन्नुभएछ फेरि पनि ब्राह्मणको हातमा सत्ता गयो भने दुर्भाग्य हुन्छ भनेर भन्नुभएछ।
सेनापति पनि त बाहुनै छन् नि, प्रधानमन्त्री पनि बाहुनै थिए, राष्ट्रपति पनि बाहुनै थिए, देश त्यही भएर जलो
होइन, त्यही त पछि होइन ट्रोल पनि बनिनु भयो क्या त्यसमा होइन। तपाईँले यो कुरो भाइरल पनि भएको छ तपाईँको यो शब्दहरू होइन। तपाईँ पनि
होइन। बाहुनको काम भनेको उचित शिक्षा दीक्षा दिने हो नि त समाजमा।
तपाईँ आफू पनि बाहुन है, फेरि तपाईँ खनाल हो, खनाल पनि बाहुन हो नि होइन।
हो हो,
पण्डितै गर्नुहुन्छ, पुरोहित गर्नुहुन्छ, त्यो त गर्नुहुन्थ्यो, आज त गर्नुहुन्थ्यो, तर खनाल पनि बाहुनै हो।
बाबुबाजेले गर्नुहुन्थ्यो।
अब तपाईँले भन्नुहुन्छ बाहुनको हातमा फेरि पनि सत्ता पुग्यो भने दुर्भाग्य भन्नु, किन यो भन्नुभयो? खास तपाईँले बुझेर कि जानेर कि केही सुईको पाएर कि खास किन भन्नुभयो?
सुन्नु न भने, सुईको पाएर होइन भने 46देखि अहिलेसम्म अधिकांश बाहुनै बस्यो नि त शासन सत्तामा। यो त स्वीकार्नु होइन, त्यसो त होइन, त्यसो त सूर्यबहादुर थापा थिए होइन, हो त्यही त भने त चन्द पनि थिए नि त, लोकेन्द्र बहादुर ठकुरी हुन् उनी होइन।
46 होइन, नेपालकै इतिहासमै भन्नु न, मरिचमान श्रेष्ठ बाहेक थापा त छेत्री परे।
जस्तो कीर्तिनिधि विष्ट उनी चाहिँ बाहुन हुन्, छेत्रीबाट हुन्, तुलसी गिरी भए होइन।
छेत्री र बाहुनको रहेछ पालो पालो।
होइन, तपाईँको पञ्चायतभरि त प्रायः चाहिँ बाहुनलाई चाहिँ तपाईँको चाहिँ कहाँ छ त शासन सत्ता? एकपल्ट नागेन्द्र रिजाल थोरै समय भए, त्यो त थिएन नि त त्यस्तो। बहुदल आएपछि यिनै हरामीहरूलाई चाहिँ तपाईँको, मैले सबै बाहुनलाई गाली गरेको छैन, यो कुरोप्रति कन्फ्युज नहोस् कसैलाई। मैले जो जो चाहिँ नि ब्राह्मणहरू शासन सत्तामा बसेर देशलाई यो रसातलमा पुर्याए, मैले ती हरामीहरूलाई मात्रै भनेको छु। जस्तो 48मा तपाईँको चाहिँ कोइराला भएन, कोइराला परिवार त सिङ्गो परिवार नेपालको राजनीति यो जस्तो घातक त अरू कोही पनि देखिनँ मैले।
अनि बीपी कोइराला त खुब महान नेता मान्छन्
अनि त्यो देशद्रोही त्यही यस्तै 96,000 जेनजी के अरे त्यो युथ काउन्सिलको चाहिँ मेम्बर बनाएको छ नि, अनि यो मिडिया जुन छ नि त्यो त दलाल हो, त्यो सिआइएको खरदार भन्दा पनि तल बैदार सोसराको चाहिँ त्यो
बीपी कोइराला।
तपाईँहरूलाई थाहै छैन।
होइन, कोइरालाकै कुरा आउँदा त मातृका कोइरालाको पालामा त भारतीय सेनाले राखेको होइन त नेपालमा, कि कसको पालामा?
अनि भन्दैछु त भनेको यो देशको सबैभन्दा कलङ्क राजनीतिमा अभिशाप भनेको चाहिँ नि कोइराला परिवार।
ए कोइरालाहरू
अनि ल ठिक छ, 62 63मा प्रचण्ड पनि भयो नि त प्रधानमन्त्री, बाहुनै हो नि त, बाबुराम भट्टराई पनि बाहुन हो, माधव कुमार नेपाल पनि बाहुन हो, सबै बाहुन।
भए बाहुन हो, झलनाथ पनि बाहुन,
अनि यो देश अहिले यो भड्खाला पुगेको त यिनै बाहुनको कारणले हो नि त। मैले अरू बाहुनलाई त कहाँ गाली गरेको छु त?
केपी ओली पनि बाहुन, जैसी बाहुन,
बाहुन कहाँको जैसी बाहुन हुन्छ, कुमै बाहुन।
कुमे भन्नु। अहिलेको वर्तमान प्रधानमन्त्री कार्की चाहिँ बाहुन पर्नु भएन फेरि।
होइन, अब मैले त्यही भनिरहेको छु त, यो जसले जे जे चाहिँ अपराध गरो तुरुन्तै चाहिँ तपाईँ गो अहेड भनेर एक्सनमा चाहिँ तपाईँ नजाने हो भने सुशीला कार्कीलाई पनि नि आक्रोशित जनताले बालेन त्यो चाहिँ तपाईँको चाहिँ के गुरुङ अरे त्यो सुदन गुरुङ, अनि यी तपाईँले भने बमती पाण्डे जो छन् नि घर घरबाट थुतेर यसरी अचार यहाँ चाहिँ यो ओखलमा हालेर पिस्छौँ नि, यसरी यसरी किच्याइ किच्याइ मार्छन्।
सिलौटोमा पिस्छ जस्तो
किनभने अपूरणीय क्षति भएको छ, व्यापारी व्यवसायको चाहिँ चौपट्ट भएको छ। तपाईँको अहिले पर्यटनको सिजनमा छैनन्, पर्यटन व्यवसायको सुनसान छ, उद्योगमा चाहिँ आगजनी गरिएको छ।
होइन। त्यो त के यसो भन्छ नि सर, जस्तो कर्म गर त्यस्तै फल हुन्छ होइन। जसरी आन्दोलनमा चाहिँ जानु अभिप्रेरित गर्यो, आन्दोलन गए, जनताको छोराछोरी मारे, रगतको खोलो बगाए, ती बगाउन लाउने, आन्दोलनमा जानु लगाउने, उत्प्रेरणा जगाउने, अभिप्रेरित गर्नेहरूलाई पनि फेरि भोलिको दिन त्यस्तै नै कारवाही हुन्छ। किनभने अहिले त तपाईँको यो कलियुग हो, पहिलो सत्ययुगमा जस्तो अर्को जुनी पर्खिनु पर्दैन, यही जुनीमा त्यसको फल भोग्नुपर्छ भन्छन् क्या।
होइन, जसले अपराध गरेको छ नि देश र जनताका विरुद्ध, यिनीहरूलाई छ नि म मर्छु मलाई मर्न द्याऊ न भन्दाखेरि मर्न पनि नपाउने अवस्था हुन्छ यिनीहरूको। त्यतिसम्म चाहिँ तपाईँको चाहिँ नि यिनीहरूको छ नि मृत्यु, त्यतिसम्म चाहिँ तपाईँको चाहिँ के छ भने डरलाग्दो हुन्छ। अनि देश र जनताका विरुद्ध अपराध गर्नका लागि हाम्रा चाहिँ हजारौँ पुस्ताले सोच्न बाध्य हुन्छ। देशद्रोहीहरूलाई चाहिँ छाड्नुहुन्न, छाड्दैन नेपाली जनताले। मेरो कुरो प्रश्न त्यही छ।
अब म अन्तिममा पनि आइसकेँ सर। अन्तिममा चाहिँ एउटा मैले प्रसङ्ग जोडेँ, धरानको मेरो हर्क साम्पाङको जोडेँ। अब यहाँले भन्नुभयो यतिका वर्षसम्म प्रायः क्षेत्री र बाहुनकै हालीमाली चलेदेखिन्छ। यहाँले सूर्यबहादुर थापाहरू को को क्षेत्री थिए, को को बाहुन थिए भनेर यहाँले भनिहाल्नुभयो अगाडि नै, अगाडिको कुराकानीमा। अब के छ भन्दाखेरि अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, रासपा लगायतको ठुला भनेको पार्टी जति छन् सबै नै ती पार्टीहरूमा ब्राह्मण समुदायकै अथवा क्षेत्रीय समुदायकै हालीमाली छन्, अथवा मुख्यमा है मेजर फाइभमा चाहिँ उहाँहरू क्षेत्री बाहुन अथवा बाहुन समुदायबाटै हुनुहुन्छ। तर यति भइरहँदाखेरि आपत्ति भएन कि त्यो पार्टी जातिवादी भएन, होइन, नेपाल र नेपालीको पार्टी भयो। तर हर्क साम्पाङले अहिले नेतृत्व गरेर अगाडि आउँछु भनिरहँदाखेरि केही राई लिम्बू बढी भयो होला तुलनात्मक हिसाबले होलान् त्यहाँ। तर त्यसो हुँदा चाहिँ तपाईँको हर्क साम्पाङको पार्टी जातिवादी, हर्क साम्पाङ जातिवादी, हर्के जातिवादी भन्ने आरोप आउँछ। अब मैले भनिहालेँ यतिका धेरै पार्टी हुँदा चाहिँ जातिवादी पार्टी नहुने, एमाले, काङ्ग्रेस, माओवादी होइन, रासपा जातिवादी नहुने, हर्क साम्पाङले एउटा पार्टी खोल्दा जातिवादी हुने, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ सरले, ठ्याक्कै भन्नुहोस् त।
मैले त जातिवादी त मैले त भनेको छैन नि, अरूले के भन्छन् अरूको त जिम्मा म लिन्न, नत्र भनेदेखि यहाँ त मलाई त यस्तै यस्तै कुरो चाहिँ बोलिन्छ होइन, अनि साइबरमा धाउनुपर्छ मैले।
होइन अरूले, तपाईँ भन्नुहुन्न?
त्यसो भए हुनाले मैले त केही भनेको छैन नि त, र मलाई यो विषयमा बोल्नु पनि छैन, कृपया है मलाई नसोध्नुहोस्।
छैन, तपाईँले भन्नुभएको छैन। जातिवादी हो कि
कसले भन्यो त्यो उसैलाई सोध्नु
तपाईँको विचारमा चाहिँ पर्सनल भ्यू चाहिँ के छ?
होइन। हेत्तेरिका सुन्नु न, अहिलेको संविधान अनुसार जसले पनि दल खोल्न पाउने अधिकार छ, त्यही अधिकार उनले प्रयोग गरे।
तपाईँलाई जातिवादी लाग्छ? छ
अब त्यो के बात कसो बात म त्यतातिर प्रवेशै गर्दिनँ, मलाई त्यो बोल्नु छैन है।
होइन? अरूले त्यो भन्यो कि
होइन, अरूको जिम्मा म लिन्न है, म अरूको मैले भनिदिइसकेँ त, संविधान अनुसार दल खोल्न पाउँछन् अर्काले खोले।
तपाईँ आफ्नो विचार भन्नु त आफ्नो चाहिँ। दल खोले तर
अब अर्का अब यतातिर नजान्नु यार, होइन मलाई त लाग्ने नलाग्नेसँग सरकारै भएन, मैले भनेको छु र यसै।
तपाईँलाई जातिवादी लाग्छ लाग्दैन? होइन भन्नुभएको छैन, तर तपाईँलाई चाहिँ तपाईँको पर्सनल विचारमा लिन खोजेँ।
अनि मैले भनेको छैन भने के कुरो गरिरहेको? मेरो पर्सनल मैले भनेको छु, अनि भनेको छैन कस्तो पर्सनल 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 यस्तो भयो कुरा नगर्नुहोस् यार,
होइन भन्नुभएको छैन, तर जातिवादी लाग्छ लाग्दैन? जातिवादी लाग्छ लाग्दैन?
म लाग्छ होला के गर्नु। अनि मैले त बोलेको छु त भने, कसले बोलेको छ उसैलाई सोध्नुहोस् न भने मैले ठेक्का ल्याएको छु।
अर्कासम्म जातिवादी हो? छैन। होइन, अरूको कुरा सोधिनँ मैले, तपाईँको व्यक्तिगत।
तपाईँ यसो सुन्नु, यस्तो होइन, मलाई म यहाँ सुन्नुहोस्, मैले भनेको छैन, म अरूको ठेक्का लिन्न भनेको तपाईँलाई कति भयो? नेपाली बुझ्नुहुन्न तपाईँ, एकदम के तपाईँ विषय नगर्नु न।
होइन, मैले अरूको कुरा स्किप गरेँ नि त, सुन्नु न, अरूको कुरा मैले स्किप गरिदिइसकेँ।
होइन तपाईँ कस्तो, तपाईँ अन्न नै खाने मान्छे हो होइन।
तपाईँको व्यक्तिगत चाहिँ के लाग्छ भनेको?
मैले के भन्नु, मैले त्यो भनेको छैन, अरूको म जिम्मा लिन्न भनेपछि तपाईँ नेपाली बुझ्नुहुन्न? बन्द गर्नुहोस् क्यामेरा,
होइन, मैले त एकछिन न, तपाईँ किन रिसाउनुहुन्छ?
होइन एकछिन दुई सेकेन्ड, तपाईँले के, तपाईँ नेपाली बुझ्नुहुन्न? तपाईँले नेपाली थाहा छैन तपाईँलाई?
अनि बुझेँ,
मैले के भने, अरूको जिम्मा म लिन्न, मैले भनेको छैन।
त्यो त मैले बुझेँ त सर, तपाईँले भन्नुभएको छैन अरूको जिम्मा लिनुहुन्न, तर तपाईँको आफ्नो पर्सनल विचार पनि त हुन्छ नि त, व्यक्तिगत विचार।
अनि के भन्न खोजेँ? ल होइन फेरि अनि विचारै हो त मेरो, मैले भनेको छैन, अरूको जिम्मा लिन्न।
तपाईँ फेरि एक कुरो खेद्नुहुन्छ क्या सर, बुझेर पनि बुझ हुनुहुन्छ।
क्यामेरा बन्द गर्नु, क्यामेरा बन्द गर्नुहोस्। भयो नि, अबदेखि म तपाईँसँग बहस गर्दिनँ। यस्तो पनि होइन, हार्ने जित्ने होइन नि त, बन्द गर्नु होइन, कृपया बन्द गर्नुहोस्।
होइन, तपाईँ हार्नुभएको सर, बसमा हार्नुभएको?
म यो तर्क गर्छु, कुतर्क गर्दिनँ, र अबदेखि तपाईँसँग बहस पनि गर्दिनँ म।
हस्, thank you sir. ल।
ल धन्यवाद।